देशको राजधानी काठमाडौँ, जहाँ बस्ने मानिसहरू सधैँ एउटै चिन्तामा हुन्छन्, धुलो र धुवाँबाट कसरी बच्ने, किनकि बाटोमा धुलो र धुवाँले सास फेर्न मुस्किल छ। त्यसैले मन नहुँदा नहुँदै मुखमा मास्क लगाएर हिँड्नुपर्छ। धुलो र धुवाँकै कारण बिरामी हुनुपर्छ। बिहान सुकिलो लुगा लगाएर हिँड्यो, घर पुग्दा कालो हुन्छ। वर्षामा हिलो र हिउँदमा धुलोले दैनिकी नै अस्तव्यस्त पारिदिन्छ। त्यसैले पनि काठमाडौँवासीका लागि हिलो, धुलो र धुवाँ सधैँ चिन्ताको विषय बन्ने गरेको छ।
गाह्रो छ, धुवाँ धुलो उडेर हिँड्नै सक्दैन, एकदम गाह्रो भएकोले अब मास्क नलाइकन चाहिँ हिँड्नलाई एकदम गाह्रो भइरहेछ। एकदम जता हिँड्यो भने साह्रै साह्रो धुवा उडेर धुलोहरू उडेर अलि गाह्रै भइरहेछ। जे होस् अब गर्मी मौसम पनि आयो, त्यसले गर्दा स्वास्थ्यलाई एकदम गाह्रो होला जस्तो लाग्छ।
एयर पल्युसन, साउन्ड पल्युसन धेरै छन्। अब फेरि यो फ्याक्ट्रीहरूको पनि पल्युसन धेरै समस्या छ यता त। कार्बन मोनोअक्साइड अनि त्यसपछि अझै केही केमिकलहरू धेरै छन् यो वायुमण्डलमा, अनि अक्सिजन छैन, त्यस्तो धेरै समस्या छ यता।
काठमाडौँमा बढ्दै गएको प्रदूषण नियन्त्रणका लागि सरकारले प्रयास गरेको देखिँदैन, जसका कारण वर्षेनी उपत्यकामा प्रदूषण बढ्दो छ। यो वर्ष मात्रै तोकिएको स्तरभन्दा 5 गुणा बढी वायु प्रदूषण भएको वातावरण विभागले बताएको छ।
काठमाडौँ भ्यालीमा पनि के छ त, के काठमाडौँ भ्यालीको हावा चाहिँ राम्रो छ त भन्दाखेरि काठमाडौँ भ्यालीको पनि हावा राम्रो छैन। अगाडि चाहिँ को कन्डिसन हेर्ने हो भने हाम्रो राष्ट्रिय स्ट्यान्डर्डभन्दा झन्डै 5 गुणा बढी प्रदूषण भएको हाम्रो स्टेसनहरूले देखाएको छ।
नयाँ संविधान अनुसार मुलुकले 3 तहको सरकार पाएको छ। केन्द्रीय सरकारको जनसङख्या तथा वातावरण मन्त्रीमा एमाले नेता लालबाबु पण्डित नियुक्त हुनुभएको छ। मन्त्रीमा नियुक्त भए लगत्तै पण्डितले उपत्यकालाई सफा, सुन्दर तथा हरियाली बनाउने घोषणा गर्नुभएको छ।
हिजो बनेका विगतमा कार्यान्वयन भएको छैन भने त्यसलाई कार्यान्वयन गर्छु र नयाँ योजनाहरू पनि बनाएर अगाडि बढ्छु। काठमाडौँ उपत्यकालाई चाहिँ हरियाली, सफा, सुन्दर सहरको रूपमा दुनियाँको सामु देखाउन सकियो र त्यसको यहाँ उपत्यकाको जनताले आफूले त्यस्तो वातावरणमा सास लिन सकेको अवस्थामा सबभन्दा खुसीको दिन हुनेछ।
डिबी र पीआर लिने सरकारी कर्मचारीलाई अयोग्य ठहर गर्ने गरी ऐन ल्याउन सफल भएका लालबाबुलाई काठमाडौँ हरियाली धुलो धुवाँरहित बनाउन त्यति सजिलो त छैन, तर उहाँले विगतमा लिनुभएको अडान र कार्यशैलीकै आधारमा उपत्यकावासी उहाँप्रति ठूलो विश्वास पालेर बसेका छन्। प्रदूषणका कारण कष्टकर जीवन बिताइरहेका उपत्यकावासीको यो विश्वास जित्न यसपटक लालबाबु सफल हुन्छन् वा असफल हुन्छन् त्यो भने आगामी दिनमा उहाँले गर्ने कामले देखाउने नै छ। क्यामेरामा सुनिल राणाका साथमा फुलमाया आले, काठमाडौँ।